भर्खरै देशैभरि गयो निकै ठुलो भूकम्प, मान्छेको चिच्याउँदै भयो भागाभाग। भूकम्पले घर भत्किँदा डोटीमा एकै परिवारका 6 जनाको मृत्यु। सुदूरपश्चिमको धेरै क्षेत्रमा भूकम्पका कारण 6 जनाको निधन, कैयौँ घाइते भएको आशंका, कैयौँ गायब। सुर्खेतमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार, जुत्ताको माला लगाउने प्रयास, एकजना पक्राउ। राजतन्त्रका प्रेत आत्माहरू चिच्याइरहेका छन्, जनताले यिनलाई शून्य बनाएर छाड्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चुनावी कार्यक्रममा उम्मेद्वार असुरक्षित, कतै जुत्ताको प्रहारको प्रयास, कतै झापड नै हाने। झापाको क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङ्गदेल र कृष्णप्रसाद सिटौलाबीच कडा टक्कर। असन्तुष्टलाई सम्झाउन प्रधानमन्त्री शेरबहादुर देउवाको धनगढीमै अड्डा। सिराहामा चुनाव प्रसारमा भारतीय गाडी छ्यापछ्याप्ती, प्रशासन भने मूकदर्शक। भूकम्पमा परी डोटीमा धेरैजनाको ज्यान गयो। यता प्युठनमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 6 जना गम्भीर घाइते, 12 जना घाइते। प्रचण्डलाई जुत्ताको माला लगाउन खोज्ने पूर्व लडाकु एक युवक पक्राउ। दार्चुला र बैतडीमा चुनावी सभा सहभागी हुँदै प्रधानमन्त्री शेरबहादुर देउवा, माधव कुमार नेपाल र प्रचण्ड पनि सहभागी हुने। निर्वाचनका लागि नेपाल भारत सिमानाका 3 दिन अगाडिदेखि बन्द गरिने। राष्ट्रिय परिचय पत्र, पासपोर्ट वा ड्राइभिङ लाइसेन्स देखाएर मतदान गर्न पाइने। चुनावी कार्यक्रममा उम्मेद्वार असुरक्षित, कतै भीषण प्रहार। र केपी शर्मा ओलीसँग मत माग्ने नैतिक आधार नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भूकम्पका कारण 6 जनाको मृत्यु भएको अवस्थामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दुःख व्यक्त। देशैभरि गयो निकै ठुलो भूकम्प, मान्छेको चिच्याउँदै भागाभाग, कैयौँको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। डोटी केन्द्रबिन्दु भएर मङ्गलबार मध्यराति गएको भूकम्पले घर भत्किँदा 6 जनाको निधन भएकोले देशै स्तब्ध बनेको छ। भर्खरै पनि देशैभरि निकै ठुलो भूकम्प गएपछि मान्छेहरूको चिच्चाउँदै भागाभाग भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार डोटी स्थित खप्टर राष्ट्रिय निकुञ्ज क्षेत्रमा केन्द्रबिन्दु भएर 6.6 रेक्टर स्केलको भूकम्प गएको हो। मङ्गलबार मध्यराति 2:12 गएको भूकम्पले ग्रामीण भेगका दर्जनौं घर भत्किएका छन्। निकै जनधनको क्षति भएको खबर प्राप्त भएको छ। विवरण अझै आउन बाँकी रहेको छ। डोटीको पूर्व चौकी गाउँपालिकाको वडा नम्बर 3 गौरी गाउँमा केही घर भत्किँदा घरमा चापिएर 6 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी नायब उपरीक्षक भोला भट्टले जानकारी दिएका छन् भने कैयौँ घाइते भएको र घाइतेको उद्धार भइरहेको बताएका छन्। मृत्यु हुनेमा पूर्व चौकी गाउँपालिका 3 ठाडा गाउँका भगवती बोहरा, सीता बोहरा, हर्क बोहरा, प्रेमबहादुर तुलसी बोहरा र धनसरी बोहरा रहेका छन्। गाउँपालिकाका अध्यक्ष रामप्रसाद उपाध्यायले एकै घरका 3 सहित 6 जनाको निधन भएको बताएका छन्। भूकम्पमा परी 5 जना घाइते भएका छन्। उपचारका लागि अस्पताल ल्याएको भट्टले बताएका छन्। थप उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टोली घटनास्थल पुगेको र स्थानीयवासीहरू सहितको टोलीले उद्धार गरिरहेको प्रहरीले जानकारी दिएको छ। स्थानीय शिक्षक मिनराज ओझाका अनुसार अधिकांश स्थानीयका घरमा क्षति र घरहरू ध्वस्त भएको खबर प्राप्त भएको छ। भूकम्पका कारण सल्यान गाउँपालिका क्षेत्रमा समेत ठाउँ ठाउँमा पहिरो गएको स्थानीय दलबहादुर देउवाले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यस अघि पनि राति 9:07 दिपायलमा केन्द्रबिन्दु बनाएर 5.7 रेक्टर स्केलको भूकम्प मापन भएको जानकारी प्राप्त भएको छ। त्यसपछि पनि यहाँ पटक पटक झड्काको महसुस भएको थियो। भूकम्पको झड्का कैलाली र कञ्चनपुरमा समेत भएको थियो। यता बझाङमा पनि भूकम्पको धक्कापछि यहाँका स्थानीय खुल्ला ठाउँमा जागरामा बसेका हुन्। मध्यराति 2 बजे गहिरो निन्द्रामा रहेका बेला एक्कासी भागाभाग भएको खप्तड छन्न गाउँपालिका बझाङका स्थानीयहरूले बताएका छन्। खप्टर छन्न 5 की लक्ष्मीदेवी जोशीले गाउँपालिकाका मानिसहरू आगो बालेर बाहिर बस्न बाध्य भएको बताएकी हुन्। यसैबीच यहाँका अनुसार पुराना घरहरू भत्किएका छन् भन्ने खबर छ। राति हुनाले केही जानकारी आइसकेको छैन। जिल्ला सदरमुकाम चैनपुर बझाङमा पनि कैयौँ मानिस सुदूरपश्चिमाञ्चल बोर्डिङ स्कुलको चौरमा भेला भएका छन्। पछिल्लो केही समय यता सुदूरपश्चिममा पटक पटक भूकम्पले नेपालीहरूलाई निकै दुःख दिन गरेको छ। दर्शकबिन, यसैबीच यता चुनावी दौडाका क्रममा सुर्खेत पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार भएको इमेज खबरले खबर प्रकाशन गरेको छ। मंगलबार साँझ सुर्खेतको चिङ्गाड गाउँपालिकाको मटेलामा आयोजित कार्यक्रमपछि एक युवकले प्रचण्डलाई जुत्ता प्रहार गरेको बताइएको छन्। कार्यक्रम सकेर नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्कासहित हेलिकप्टर चढ्न जाँदा जुत्ता प्रहार भएको बुझिएको छ। प्रहरीले भने जुत्ता प्रहार हुनै लाग्दा रोकेको दावी गरेको छ। प्रचण्डसहितको टोली मंगलबार जुम्ला, हुम्ला र कालीकोटका विभिन्न स्थानमा भएको गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गरेर सुर्खेत झरेका थिए। जुत्ता प्रहार गर्ने युवकको पहिचान खुलाइएको छैन, यद्यपि उनी पूर्व लडाकु भएको बताइएको छ। उनलाई नियन्त्रणमा लिएर अनुसन्धानका लागि अवल चिङ्गी स्थित प्रहरी कार्यालयमा राखिएको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना प्रवक्ता ज्ञानेन्द्र शाहीलाई राजतन्त्रका प्रेत आत्मा भएको व्यङ्ग्य गरेका छन्। चुनावी सभालाई सम्बोधन गर्न जुम्ला पुगेका पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले जुम्लाबाट प्रतिनिधि सभाका उम्मेद्वार शाहीलाई लक्षित गर्दै राजतन्त्रका प्रेत आत्मा चिच्याइरहेको र जनताले यिनलाई शून्य बनाएर छाड्ने बताएका छन्। राजतन्त्रका प्रेत आत्माहरू जुम्लामा पनि चिच्याइरहेका छन्। प्रचण्डले भने यस्ता समान्तिवादीहरूलाई जनताले शून्यमा झारेर छाडिदिनेछन्। चुनावी सभालाई सम्बोधनका क्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गठबन्धनको जित सुनिश्चित भएको दावी गर्दै गठबन्धनको अबको प्राथमिकता कर्णालीको विकास रहने बताएका छन्। त्यहाँको विकासका लागि आफूहरू उत्साहित भएको बताउँदै उनले कर्णालीका सडकहरू कालो पत्रो मात्र नभएर त्यसको स्तर र उन्नति पिच नै गरिदिने बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भूकम्पमा परी डोटीमा 6 जनाको मृत्युमा केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले मंगलबार मध्यरातमा डोटीमा केन्द्रबिन्दु बनाएर आएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेमा श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनले बुधबार बिहान ट्विटरमा लेख्दै भूकम्पका कारण डोटीको पूर्व चौकी गाउँपालिकामा ज्यान गुमाउने 6 जनामा हार्दिक श्रद्धाञ्जली अर्पण गरेको बताएका छन्। मंगलबार राति डोटी केन्द्रबिन्दु बनाएर 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो। केपी शर्मा ओलीले लेखेका छन्, दुःखद खबर, हिजो भूकम्पका कारण डोटीको पूर्व चौकी गाउँपालिकामा स्थानीय 8वटा परिवारका घर भत्केका छन् भने 6 जनाको ज्यान गुमाउनु भएको छ। उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकमा पर्नुभएका परिवारजनमा गहिरो संवेदना व्यक्त गर्छु भन्दै केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता आचार संहिता समान रूपमा लागू हुने र साना वा ठूला दल भन्ने नहुने आयुक्त भण्डारीले अभिव्यक्ति दिएका छन्। निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता सबैलाई समान रूपमा लागू हुने बताउँदै निर्वाचन आचार संहिता प्रभावकारी कार्यान्वयन र सरकारको भूमिका विषय कार्यक्रममा भण्डारीले राजनीतिक दलका नेताहरूको सहमतिमा बनाइएको आचार संहिता भएकाले सबैले पूर्ण रूपमा कार्यान्वयन गर्नेमा निर्वाचन आयोग विश्वस्त रहेको बताएका हुन्। आचार संहिता कार्यान्वयनमा साना वा ठूला दल भन्ने प्रश्न नआउने उनले बताउँदै आचार संहिता कार्यान्वयनका लागि सरकारवालाहरूको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइरहेको छ। उनले भने आचार संहिता निर्वाचनको कार्यक्रममा सहभागिता जनाउने जोसुकैलाई पनि लागू हुन्छ। दलका प्रतिनिधिको सहमतिले आचार संहिता बनेको बताउँदै उनले यो कार्यान्वयन गर्नु दल र उम्मेद्वारको कर्तव्य हुने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता 3 दिनदेखि धनगढीमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबा पार्टीका नेता, कार्यकर्ता र सूचीवेक्षकसँग भेटघाट गरिरहेका छन्। धनगढी स्थित निजी निवासमा बसिरहेका प्रधानमन्त्री देउबाले पार्टीका नेता कार्यकर्ताबाट यहाँका विभिन्न निर्वाचन क्षेत्रको अवस्थाबारे जानकारी लिने, चुनाव सशक्त रूपमा परिचालन हुनु निर्देशन दिने र कतिपय असन्तुष्टलाई मनाउने गरेका छन्। बुधबार कैलालीको सुखण्डमा गठबन्धनको संयुक्त चुनावी सभा र देउबा र प्रचण्ड तथा माधव कुमार नेपालले पनि सम्बोधन गर्ने भएका छन्। गिरे जिल्ला डडेलधुरामा चुनावी सभा सहभागी सहभागी भएर उनी गत आइतबार धनगढी आइपुगेका थिए। यहाँ लाए लगत्तै उनले भेटघाटलाई तीव्र पारेका हुन्। निर्वाचनमा पनि प्रभाव पार्न सक्ने तर चुनावी प्रचार प्रसारमा नदेखिएका पार्टीका नेता समर्थकलाई निवासमै बोलाएर निर्वाचनमा खटिनका लागि मनाइरहनु भएको छ। काङ्ग्रेसका एक नेताले भने सबैजसो भेट निर्वाचन केन्द्रित रहेको बताएका छन्। यहाँबाट कैलाली मात्र नभएर सुदूरपश्चिमका सबै जिल्लाको निर्वाचनलाई प्रधानमन्त्रीले चासो दिइरहेका काङ्ग्रेसका नेताहरूले बताएका छन्। अगुवा नेता कार्यकर्तासँग प्रधानमन्त्री देउबा यहाँको चुनावी अवस्थाका विषयमा जानकारी लिनुका साथै निर्वाचनमा सशक्त रूपमा खटिन निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता झापाको क्षेत्र नम्बर 3 मा कृष्ण प्रसाद सिटौला र राजेन्द्र लिङदेल बीच निकै कडा टक्कर हुने भएको छ। यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 3 देशकै चासोको क्षेत्र बनेको छ। यो क्षेत्रमा काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौला र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेल चुनावी मैदानमा छन्। यसमा कसले जित्ला भनेर यति बेला चासोको साथ हेरिएको छ र यी दुवैको भने प्रतिस्पर्धा निकै कडा समेत देखिएको छ।